1000 चान्चुन पुरुष सदस्य छन् भने 300 चान्चुन महिला सदस्य छन्। त्यसकारणले समान अधिकार भएन, महिला पनि जागृत हुनु पर्यो। अब अर्को ताली साधारण सभामा हामी आउँदा महिला र पुरुषको हक बराबरी भन्ने जस्तै आदि आदि हुनु पर्यो। म यो शुभकामना दिन चाहन्छु। र अर्को कुरो के छ भन्नुहुन्छ भने हामी भन्न सक्छौँ, हामी कुरा गर्न सक्छौँ, हामी लक्ष्यमा पुग्न सक्दैनौँ। कारण के भन्दा दुईटा तिनटा कुराहरू छन्। पहिलो कुरो आफूमा स्वेच्छाचारी विचार आउनु पर्यो, म यो कर्म गर्छु भन्ने प्रतिबद्धता हुनु पर्यो। हामी यहाँ उपस्थित भएका साथीहरू उद्योगपति होइन है साथीहरू, हामी व्यवसायिक हौँ। उद्योग भनेको त उत्पादन गर्ने वर्ग र उत्पादन गरेको वर्ग कच्चा पदार्थलाई उद्योगमा परिणत गर्ने व्यक्तिले उद्योगपति हुन्छ। तर हामी उद्योगपतिले उत्पादन गरेका वस्तुलाई यहाँ ल्याएर बेचेर खाने हामी व्यवसायी हो। हामीले यहाँ उत्पादन गर्न सकेका छैनौँ। म हरेक तह र तर्कमा मैले भाषण गर्ने गर्दा भन्छु, मैले बोल्दा भन्छु, के भन्छु भने हेर्नुहोस्, म राज्यमा अङ्गमा पुगेर भर्खर भर्खर म हिजो अस्ति जस्तै म पार्टीमै काम गर्ने, एउटा सामाजिक क्षेत्रमा काम गर्ने कार्यकर्ता थियो भने म आज रामेछापको मेयर भएको छु। त्यहाँ दुईटा तिनवटा कुराहरू मैले अनुभव गरेँ। बजेट आउँछ कति? 47 करोड। त्यसमा पनि पुँजीगत र चालु पुँजी हुन्छ। चालु र दुई किसिमको बजेट आउँछ। आएको बजेटको करिब करिब 60%, 70% बजेट तलब भत्ता र सामाजिक सुरक्षा भत्तामा मात्रै जान्छ। बडा मार्मिक कुरा गर्नुभएको छ हाम्रो घालबहादुर सरले, मतलब डिबी सरले, मसँगै पढेको मित्र पनि हुनुहुन्छ। कस्तो कुरो भने अब राज्यको नीति कस्तो छ, तपाईँलाई एउटा कुरो म भनौँ। उहाँले व्यक्तिगत रूपमा जग्गा किन्नुभयो, उद्योग वाणिज्य सङ्घले भन्नुभयो जग्गा उपलब्ध गराइदिएर अधिकार स्थानीय तहलाई दिएको छ भने, तर अहिले कस्तो पोलिसी छ भन्दा म तपाईँलाई एउटा प्रश्न भन्नेछु। पहिलो कुरो नगरपालिकाको वडाबाट त्यो जग्गा हाम्रो नाममा ल्याउनको लागि सिफारिस गर्नु पर्यो। हामीले कार्यपालिकाबाट।